ल आज पनि हामी काममा जाँदैन जस्तो छ है। पेट दुखिरहेछ, के गर्ने खै, यहाँ निस्किउँ कि ननिस्किउँ, निस्किउँ कि ननिस्किउँ भइरहेछ। खोक्दा खोक्दा पेट दुखेर गाह्रो भएछ। खाना चाहिँ उसलाई खुवाइसकेँ, अलिअलि बाँकी छ है, खाऊ भनेको मानेन। अब थोरै बाँकी थियो, खाने नखाने के भन ल।
न।
अँ माम खाने ओछ्यानमा माम खानुपर्ने तिमीलाई है। भन भयो भन न। त्यो होइन भने भइसक्यो क्या भन, अलि यसो राखेर भन। भन ल भन न,
हेलो।
सन्चै हुनुहुन्छ भन न।
हेलो।
म त माम खाएर सुतिरहेको भन न।
मम्दिना।
माम खाइसक्यो भन न।
मामाया।
माम खाइसक्यो भन।
दिदी। सानो दिदी। दिदी सानो।
दिदी छैन।
बाटो।
आज पनि गएन, कामसाम गरेन है। यहाँ पेट दुखिरहेछ अझ पनि। यसले हेर्नु फेरि नगर न, बाबाले बनाइरहेको छु नि त। यहाँ हाम्रो सिँगाने छोरोसँग बसिरहेछ आजै है। पेट एकदम दुख्यो आज पनि, लास्टै पेट दुखेर नगर न, सहनै नसक्ने भएछ। अब यहाँ हाम्रै एउटा कुत्ता पनि गिली खिच्नै दिएन। यो बङ्की हो यो, यसलाई पिट्नुपर्छ यसलाई। ल अब हामी एकछिन पेट दुखिरहेछ, एकछिनमा निस्किन्छ होला। एकदमै खोक्दा खोक्दा रातभरि पेट दुखेर आइया गाह्रो भयो, गाह्रो भयो। ल साथीहरू, हामी यहाँ गाडी एकछिन स्टार्ट गर्न जानु पऱ्यो है। 2 दिन जति हुन्छ फेरि स्टार्टै हुँदैन गाडी। अब एकछिन त्यहाँ बाटोमा रोकेछ नि त होइन, गएर त्यसलाई स्टार्ट गरौँ है। त्यतिको हालत त आमामा कति सफा भएछ, 2 दिन गाडी नछोएको यस्तो फोहोर भएर कति वर्ष भयो जस्तो भएछ। बाटोको छेउमा राखेको चाहिँ यस्तो हुन्छ। अब यसलाई सफा गरौँ अनि त्यसपछि स्टार्ट गरेन भने ऊ हुन्छ कि यो 2-3 दिन स्टार्ट गरेन स्टार्टै हुँदैन, ब्याट्री डाउन हुन्छ है। त्यही भएर अब पानी सानी हालौँ है त, एकछिन पानी हालेर अनि स्टार्ट गर्नु पऱ्यो। दिन भयो होइन गाडी नचलाएको, यस्तो फोहोर भएछ। अब स्टार्ट चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा है, हुन्छ होला स्टार्ट त, धेरै दिन भयो भने चाहिँ हुँदैन होइन। त्यही भएर बेलामा सफा चाहिँ गरेर राख्नु है। ए ब्याट्री डाउन भइसक्यो यार, अहिले नै स्टार्ट हुनै गाह्रो हुँदो रहेछ। ए देख्नुभयो त, खुसी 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 हुन्छ क्या। त्यही भएर मलाई शङ्खै लाएर आएको मैले यो ब्याट्री डाउन हुन्छ भनेर। मेरो चाहिँ यो ब्याट्री चाहिँ अलिकति पुरानो भएर होला सायद है, अलिकति स्टार्ट हुन गाह्रो गाह्रो भइरहेछ। एकछिन काममा निस्क्यौँ कि जस्तो पनि लाग्यो, 2-3 घन्टा गरेर आउनु पर्ला। दुख्नु त पेट दुखिरहेछ, बवाल दुखेछ, त्यही पनि है एकछिन अब जाउँ न, गाडी तताऊँ अनि त्यसपछि जानु पर्ला है त। जाडो महिना छ, जाडो महिनामा चाहिँ तपाईँको समस्या के आउँछ भने यो ब्याट्रीको समस्या धेरै आउँछ है। त्यही भएर बेलामै चाहिँ अलिकति यो समयमा ब्याट्री फेर्नु होला है जाडो महिनामा चाहिँ। अहिले पनि मेरो ब्याट्री डाउन होला होला जस्तो भएछ क्या, कति दिन भयो मैले अनुभव गरेको है, अलि स्टार्ट हान्दैन क्या। झन् यसरी 3-4 दिन राखिदियो भने त खत्तमै हुन्छ, दिनदिनै चलायो भने चाहिँ हुन्छ होइन। अब पानी सानी पनि चेक गर्नु पऱ्यो नि ब्याट्रीमा होइन। ल अब हामी एकछिन गाडी चाहिँ धुनु पर्ला, गाडी हेर्नै नआउनु भएछ, अनि एकछिन काम पनि गर्नु पर्ला 2-3 घन्टा। स्टार्ट गर्दाखेरि चाहिँ अलिक होसियार हुनु होला है, यसरी कुखुरा सुखुरा हाँस बस्दो रहेछ यदि, अनि फेरि 2500 3000 माग्ने दिमाग खराब हुन्छ। साथीहरू अब गाडीको हालत हेर्नै नहुने भएछ है, अझ पनि राम्रो निको भएको छैन, खै 2-3 टिप चाहिँ हानौँ कि भनेर सोचेको। यहाँ अरूभन्दा पनि पेट दुखेछ क्या मलाई गाह्रो भएर, त्यही भएर म नउठेको। अब यहाँ गाडी धुम, मान्छे रहेनछ भने रहेछ भने चाहिँ जानु पऱ्यो है। खासै त्यस्तो गर्नु पर्दैन, पानी स्याहार हानेर हल्का धोए पनि हुन्छ होला, किनकि हिजो अस्ति भर्खर धोएर राखेको मात्र हो कि, यो खासै फोहोर चाहिँ थिएन। अब बाटोको रोडको छेउतिर राखेपछि यस्तै हुँदो रहेछ, हेर्नै नहुने हुँदो रहेछ है 2 दिनमै एक दिनमै। साथीहरू यहाँ चाहिँ अलिक प्याक रहेछ है। अब हामी यहाँ बहिनीका पानी मागेर बहिनीको घरतिर गएर धुनु पऱ्यो। ए तेरि यहाँ कुरेर को बसिरहन्छ होइन त, अल्छी लाग्दा मलाई त झ्याउ लाग्छ। एकछिन गाडी साडी धुनु पऱ्यो, खानासाना खाने, अनि एकछिन निस्किनु पर्ला, काम नगर्नु पर्ला जस्तो। पेट यस्तो दुखिरहेको छ, के काम गर्नु जबरजस्ती है। आज एक दिन रेस्ट गरिदिउँ, झन् भोलि झन् थला पऱ्यो नि दिमाग खराब हुन्छ। ल अब हामी गाडी धुन जान्छ, आफै धुने अब के होइन, यस्तो लाइन बसेर कुरेर धुने चान्स चाहिँ छैन। अब फुर्सद नभएको भए चाहिँ, फुर्सद भएको भए चाहिँ धुनुहुन्थ्यो होइन कुरेर। यहाँ भोक लागिसक्यो, अरू भन्दा पनि खाना त खाएको हो, नखा होइन, खाना खाएको फेरि खाना खाइदिउँ भनेर जाँदैछु। यहाँ बहिनीलाई पानी सानी मागेर आफै खासै धुनुपर्ने त्यस्तो छैन कि, त्यो हुन्छ नि एकदम फोहोर हिलो छैन, यो सबै धुलोहरू उडेर यो बाटो बनाउँदै रहेछ क्या यहाँनिर। यो बाटो बनाएर यो सबै यो रातो माटो भनौँ न, त्यसले चाहिँ गाडी नै बुर्यो क्या मेरो। ल यहाँ एउटा बाटो छैन, अब यहाँ एकछिन धुनु पर्ला यहाँ एउटा बहिनीको गएर। ल 200 रुपियाँ खर्च गरिदिउँ भन्ने प्लान थियो, अब पुर्नु पर्ने रे। यहाँ स्वाद पानी हालेर स्याम्पू राखेर ड्याङ डुङ पखालेर जानु पऱ्यो है। खासै फोहोर छैन कि, यो धोएको गाडी हो, यो सबै धुलो मात्र हो। यो हेर्दाखेरि मात्रै यस्तो देखायो, यो पानी हाल्ने बित्तिकै सब जान्छ। ल घरमै धुँदा पनि केही फरक पर्दैन, जहाँ धोए पनि एउटै त हो नि होइन। त्यहाँ धोयो भने 200 जान्थ्यो, यहाँ अब वा लड्छ 20-25 अझ। ल साथीहरू, हामी चाहिँ अब एकछिन खाजा खान निस्किएको छ, भोलिदेखि चाहिँ काममा जान्छु होला है। आज एक दिन चाहिँ अब यत्तिकै भयो। दाइलाई पनि खिच्ने, ल दाइलाई पनि खिच्दियो अरे उसको दाइलाई पनि। अब हामी खाजा खान्छौँ अनि त्यसपछि हामी घर जान्छौँ। ल ब्रदर एन्ड सिस्टरहरू, हामी चाहिँ आज अब यो मोमो खान्छौँ। हाम्रो मेरो बाबु छ कि, यहाँ यसलाई लिएर आएको है। बाबुलाई यहाँ खाना भन्दा नि यहाँ मोमो चाहिँ अलि राम्रो पाउँछ, यो बोसो रहित क्या। महँगो त के महँगो हुनु, कति रे प्लेटको? 130 बफको। ल ठिकै हो, बोसो रहित हो है। यहाँ एकदम मिठो छ। के हो? यहाँ मोमो खाने हो, यो पिरो छ क्या वा छ। यो मङ्की छ नि त, यो मङ्कीलाई माया लगाएर खाना ल्याएको। अनि यहाँ हाम्रो मङ्कीको दाई, अनि हाम्रो यहाँ मोमो पसलको ब्रदर हुनुहुन्छ यहाँ क्रिस फुड सपको, यहाँ आएर खानुभयो भने हुन्छ। आज हामी काममा निस्केको छैन, अब भोलि हामी निस्किन्छौँ। यहाँ हाम्रो एकदम स्वादिष्ट मोमो बनाउनु चाहिँ यो भाइ पनि छ एउटा, यो के अरे उसको नाम सन्तोष, सन्तोष मगर।
सन्तोष मगर। हेलो।
ल उहाँको पनि सब्सक्राइब गरिदिनु न। के अरे तिम्रो च्यानलको नाम?
एलेक्स मगर भ्लग छ।
एलएस मगर। ल एलएस मगर है, उहाँको नि छ युट्युब।
हेर्दैछु।
ल अब हामी चाहिँ चाख्छौँ है।
यो हावा हालिरहेको छु होइन, अनि अब यसमा दिएपछि अनि पछि अनि फेरि यसको भ्याकुम लाउनु पर्छ।
यो खाऊ भनेको त्यो खानुपर्ने तिमीलाई त्यहाँ राख्दैछ नि त। ल ल यो खाऊ नि त, ल ल खाऊ ल खाऊ ल, सस हाल्ने, खाऊ ल खाऊ न, खाऊ है। कस्तो बनाएको छु दादाले।
मोमो भइहाल्यो तिनीहरूको।
अलि भएन। म दाइको उहाँको सबैजना।
सही भएछ त, भयो भयो ल, मिठो छ। भयो खाऊ भयो। चाखौँ एउटा एक पिस है। मोमो पनि दामी छ यहाँ है, सबै मिठो लाग्छ मलाई। अब आज यहाँ बाबुलाई समात्नु पर्ने भएर देब्रे हातले दिनुपर्ने भएछ है। अब यो चाहिँ कहाँको स्टाइल हो थाहा भएन। मिठो छ जे होस्, त्यही भएर यहाँ बोसो रहित छ क्या, जे होस् मिठो छ। यहाँ देखाउँछ बाबु यो किमा। सही छ किमा त। ल मजा आयो, एकदम भोक लागिरहेको थियो, क्या मजा लाग्यो क्या।
लाइट बन्द गरिदिनु।
यस्तो खानु पाउँदा चाहिँ आनन्द आउँछ।